अधिकांश घरको प्लास्टर समयसँगै क्र्याक हुने, उक्किने समस्या हामीले देख्दै आइरहेको छ। यो भनेको तपाईले घर प्लास्टर गर्ने क्रममा र गर्नु अघि केही महत्त्वपूर्ण कुराहरूमा ध्यान नदिनु भएर हो। आज म प्लास्टर गर्नु अघि एकदमै ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नेछु, जसले तपाईको घरको प्लास्टर स्मुथ, टिकाउ र क्र्याक फ्री बनाउँछ। प्लास्टरमा पिभिसी सिमेन्टको मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै मसलामा प्रयोग हुने सिमेन्ट, बालुवा मात्र नभई पानी पनि सफा हुनुपर्छ। बालुवा र पानीमा माटो लगायत अन्य कुनै पनि अर्ग्यानिक मेटेरियलहरू मिसिएको हुनुहुँदैन। साथै बालुवा धेरै मसिनो पनि हुनुहुँदैन र धेरै ठुलो पनि। त्यस्तै प्लास्टर गरिने वाल राम्ररी क्युरिङ अर्थात् भिजाएको हुनुपर्छ। कन्क्रिट सर्फेस अर्थात् सिलिङ, बिम वा पिलरमा प्लास्टर गर्दै हुनुहुन्छ भने त्यस्तो ठाउँमा तपाईले सिधै प्लास्टर गर्नु हुँदैन। यस्तो ठाउँमा प्लास्टर गर्नु अघि सुरुमा ह्याकिङ गर्नुपर्छ। ह्याकिङ भनेको कन्क्रिट सर्फेसमा प्लास्टर गर्दा मोटर राम्ररी बसोस् भनेर बनाइने सासानो खल्डो हो। यसैगरी कन्क्रिट र वाल बीचको जोइन्टमा चिकन फाइबर मेसको अनिवार्य प्रयोग गर्नुपर्छ, जसले अधिकांश घरमा देखिने जोइन्ट प्लास्टर क्र्याक समस्या तपाईको घरको जोइन्टमा आउँदैन। यी सब गरिसकेपछि अब आउँछ प्लास्टरको मिक्स डिजाइन, जसको लागि तपाईले कम्तीमा बाहिरी वालको लागि 1:4 अर्थात् एक भाग सिमेन्ट र 4 भाग बालुवाको प्रयोग गर्नुपर्छ भने भित्री वालको लागि कम्तीमा 1:5 को प्रयोग गर्नुपर्छ। साथै यदि तपाई प्लास्टर चाहिँ कुनै क्र्याकहरू मर्मत सम्भार गर्दै हुनुहुन्छ भने त्यसको लागि 1:3 को मिश्रणमा मोटर बनाउनुपर्छ र काम गराउँदा दक्ष कामदारको मात्र प्रयोग गर्नुपर्छ, जसले तपाईको घरको प्लास्टरलाई स्मुथ फिनिसिङ र क्र्याक फ्री बनाउँछ। यदि तपाई आफ्नो घरमा कुनै समस्या बिना घर मर्मत सम्भार गराउन चाहनुहुन्छ भने अथवा नयाँ घर निर्माण, होम इन्सपेक्सन वा सिपेज तथा लिकेजको ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने आज नै हामीलाई तल दिएको नम्बरमा डाइरेक्ट कल अथवा वाट्सएप वा भाइबरमा एसएमएस गर्न सक्नुहुनेछ। हामी वारेन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।